साथीहरू, फेरि पनि आज हामी सेट 3 मा आएका छौँ। हिजो हामीले सेट 2 प्र्याक्टिस गरेका थियौँ भने आज हामी सेट 3 प्र्याक्टिस गरेका छौँ। यताको क्वेसन मैले किन ल्याएको हो भने यता चाहिँ हाम्रो यो यी क्वेसनहरू चाहिँ हाम्रो आइक्यूको यो फिगरहरू चाहिँ यहाँ बनाउन अलिक टाइम लाग्छ होइन, त्यही भएर मैले यो फिगरहरूको लागि चाहिँ यो क्वेसनहरू लिएको छु र आगामी दिनहरूमा हामीले वेबसाइटमा प्र्याक्टिस गर्ने सिस्टम बनाउँछौँ होइन। त्यसको लागि चाहिँ अहिलेलाई यस्तैमा प्र्याक्टिस गरौँ होइन। आगामी दिनहरूमा बनाइसकेपछि हजुरहरूले प्र्याक्टिस गर्नुहोला, जसले गर्दा हजुरहरूलाई एकदमै सहज हुनेछ है त। सूर्यमण्डलमा सबैभन्दा बढी पाइने ग्यास कुन हो भनेको छ। सूर्यमण्डलमा के पाइन्छ त? बढी हाइड्रोजन पाइन्छ होइन। सूर्यमण्डलमा करिब हाम्रो कति रहेको छ? 73% जति चाहिँ हाइड्रोजन रहेको छ। त्यसै गरी लुसा भनेको चाहिँ कुन देशको राजधानी हो? पेरु। पेरुको कहाँ हो त साथीहरू? पेरुको चाहिँ सायद लिमा हो। नामिबियाको पनि यिनीहरू दुइटामा चाहिँ एउटा जिम्बाब्वेको चाहिँ हरारे हो जस्तो लाग्छ होइन मलाई चाहिँ होइन। जाम्बिया र नामिबियामा चाहिँ एउटा हो, जाम्बिया जस्तो लाग्छ। पेरुको लिमा हो, जिम्बाब्वेको चाहिँ हरारे हो जस्तो लाग्छ होइन। जाम्बियाको राजधानी चाहिँ लुसा हो। त्यसै गरी महासागर र तिनको विशेषता भने तातो महासागर, 1 इन्च खुम्चिँदै गएको चिसो महासागर, अग्लो छाल भएको महासागर भनेको छ। अब सबैभन्दा तातो महासागर कुन हो त साथीहरू? मलाई लाग्छ सबैभन्दा तातो महासागर चाहिँ हिन्द महासागर हो जस्तो लाग्छ मलाई, किनकि त्यसै गरी 1 इन्च खुम्चँदै गएको महासागर भनेको छ। एको तिन, एको तिन अनि त्यसै गरी बीको 1 होइन। यो चाहिँ यही नै हो जस्तो लाग्छ मलाई, एको तिन अनि हाम्रो बीको 1 अनि त्यसै गरी चिसो महासागर चाहिँ हाम्रो यो आन्ध्र होइन कुमेरू हो कि सायद यो चाहिँ यसको एन्सर सायद यो हुनुपर्छ। हिन्द महासागरलाई तातो र प्रशान्त महासागरलाई खुम्चँदै गएको महासागर भनिन्छ। गलत सही उत्तर एको तिन, बीको 1, सीको 4, डीको 2। सही उत्तर चाहिँ यो हो है। हिन्द महासागरलाई चाहिँ हामी अनि त्यसै गरी जखिरा ताल कपिलवस्तुमा पर्छ भने सुरमा सरोवर चाहिँ कुन जिल्लामा पर्छ भनेको छ। अछाम, डडेलधुरा, बाजुरा, बझाङ। यसको सही उत्तर के हो त साथीहरू? यसको सही उत्तर बझाङ हो होइन। यो चाहिँ धेरै जसो सोधिरहेको प्रश्न हो। त्यसै गरी अर्को रहेको छ यहाँ के हो, एउटा दुईटा तिनवटा चारवटा हिन्द महासागर भन्ने यो भयो होइन। अनि त्यसै गरी अर्को 5 नम्बर रहेको छ सुकुना, सिमसार तथा भलुवा जलाधार कुन जिल्लामा पर्दछ? रूपन्देही, गुल्मी, सिराहा, मोरङ रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? मोरङ चाहिँ यसको रह्यो। सिमसार भनेको कस्तो भनेपछि पानीहरू भएको क्षेत्र हो होइन। त्यसै गरी अर्को रहेको छ स्थानीय तहहरू। ल यसको चाहिँ अब एउटा सबभन्दा मैले सम्झिने भनेको कोशी प्रदेशमा चाहिँ 136वटा स्थानीय तह छ है। एको चार भएको कहाँ छ? एको चार भएको हेर्नुहोस् है। एको चार भएको चाहिँ कोशी प्रदेशको। अब यति सम्झ्यो भने चाहिँ ठ्याक्कै हेर्नु त कति सजिलो भयो। मधेस प्रदेशमा चाहिँ सायद मधेस प्रदेशमा कति हो भनेपछि सीको 2 137 होइन। एको ल सही उत्तर एको एक रे बीको 2 सीको 3 4 रहेको छ। यसमा सायद मलाई लाग्छ यसमा क्वेसन नम्बर एको एक हो र 119 स्थानीय तह जस्तो त मलाई लाग्दैन साथीहरू। छको बी एको दुई ल मधेस प्रदेशमा चाहिँ सबैभन्दा बढी स्थानीय तह 136 रहेछ है। ल मैले बिगारेको छु, 137, ल सरी है त साथीहरू। यहाँ चाहिँ मेरो यता कीमा चाहिँ एन्सर चाहिँ छको बी रहेको रहेछ। छको बी के हो त? एको दुई भनेको छ, एको दुई 137, बीको 3 भनेको छ 119, अनि सीको 4 136 होइन, अनि डीको 1 भनेको छ, डीको 1 119 रे। ल यो ल यो अब हेर्दा सब गर्दै गर्दै जाऊँ होइन। अनि त्यसै गरी नेपालमा चाहिँ संरक्षित क्षेत्र यानि कि उसको सङ्ख्याहरू चाहिँ कति रहेको छ भनेको छ। नेपालमा कतिवटा संरक्षण क्षेत्र यानि कि कन्जर्भेसन एरियाहरू रहेको छ भनेको छ। यसमा चाहिँ कतिवटा रहेको छ त साथीहरू? हाम्रो देशमा चाहिँ कन्जर्भेसन एरियाहरू कति रहेको छ? 3 हो कि जस्तो लाग्छ मलाई। 6वटा, ल 6वटा संरक्षण क्षेत्र रहेछ होइन।
लिच्छवी कालमा चाहिँ कुठेल अड्डाले के काम गर्दथ्यो भनेको छ। राजस्व सङ्कलन, अनि त्यसै गरी न्याय सम्पादन, सैनिक प्रशासन र वैदेशिक सम्बन्धको कुरा रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? यो चेक गर्दै जाऊँ होइन, बिग्रिन हामी राजस्व सङ्कलन हो। शाह उपाधि प्राप्त गर्ने यो चाहिँ दरबार शाह हो जस्तो लाग्छ मलाई। ल, कुलमन्दन शाह खान रहेछ। पञ्चायतको मलामी भनेर चाहिँ कसलाई चिनिन्छ? यसको मरिचमान सिंह हो जस्तो लाग्छ मलाई। मरिचमान सिंहलाई चाहिँ पञ्चायतको मलामी भनेर चाहिँ चिन्ने गरिन्छ। मरिचमान सिंह श्रेष्ठ होइन, उनी चाहिँ। त्यसै गरी नेपाल अङ्ग्रेजी युद्ध 1814 1816मा चाहिँ नेपालको प्रधानमन्त्री को थियो भनेको छ। र यहाँ र यताको क्वेसन मिलेन त साथीहरू। नेपाल अङ्ग्रेजी युद्ध 1814देखि 1816को बिचमा चाहिँ नेपालको प्रधानमन्त्री को थियो त साथीहरू? सायद मलाई लाग्छ भीमसेन थापा हो कि रणबहादुर शाह? भीमसेन थापा नै हो होइन। नेपालको संविधान 2072को दोस्रो संशोधन भनेको के हो भने संविधान सच्याउने कुराहरूलाई चाहिँ हामी संशोधन भन्ने गर्छौँ। 2077 जेठ 4 होइन, 2077 असार 4। पालुङटार विमानस्थल कुन जिल्लामा पर्छ? पालुङटार गोर्खा हो, गोर्खामा पर्छ। विश्व इतिहासमा मानव अधिकारको पहिलो लिखित दस्तावेज केलाई मानिन्छ? म्याग्ना क्राटालाई मानिन्छ होइन। जापानमा हिरोसीमामा पहिला चाहिँ लिटिल बोय खसालियो हिरोसीमामा, अनि नागासाकीमा चाहिँ फ्याटम्यान खसालियो, लिटिल बोय हो है। यसको सही उत्तर। अनि त्यसै गरी नेपाल दूरसञ्चार प्राधिकरणले चाहिँ अवैध मोबाइल बन्द एमडिएमएस प्रणाली चाहिँ कहिलेदेखि लागू गर्यो भनेको छ। अब कति हो त यो? अस्ति भर्खरदेखि हो है। यो चाहिँ यति योमा चाहिँ हुनसक्छ। 2078 श्रावण 1 गतेदेखि चाहिँ लागू गरेको रहेछ होइन। 15 योजनाको अन्त्यसम्म नेपालको प्रति व्यक्ति आय कति पुर्याउने लक्ष्य लिएको छ भनेको छ। 15 योजनाको अन्त्यसम्म $1595। यी कुराहरू त अहिले नै हामीले हासिल गरिसके है। दिगो विकास सस्टेनेबल डेभलपमेन्ट शब्द प्रयोग गर्ने को हो? यो चाहिँ बर्बरा वार्ड अनि मेरिक सिस्टन, कोफी अन्ना, ब्रुन्टल्यान्ड कमिसनबाट चाहिँ आएको होइन। अनि बर्बरा वार्ड रहेछ है। त्यसै गरी 18 सार्क शिखर सम्मेलन कहाँ भएको थियो? काठमाडौँमा भएको थियो हो। अनि त्यसै गरी ब्ल्याक होलको अवधारणा सार्वजनिक गर्ने वैज्ञानिक हुन् स्टेफन हकिङ हुन्। त्यसै गरी ल जोन हिलर रहेछ है त। आमामा जोन हिलरले चाहिँ 1967मा। प्रसिद्ध हर्लिसे महादेव बेग केभ कहाँ रहेको छ? खोटाङमा रहेको छ होइन। अनि त्यसै गरी अर्को 78 अनुसार नेपालको जनघनत्व कति रहेको छ भनेको छ। सायद मलाई लाग्छ 192 हो कि 192 नै हो जस्तो लाग्छ। ल 198 रहेछ है। यो पनि बिगार। मदन पुरस्कार पाइने पहिलो महिलाको पारिजात। अनि त्यसै गरी रातो मच्छिन्द्रनाथको रथ यात्रा, अब यस्तो पनि भुल्न लागेको छु है मैले। ल साथीहरू, प्रताप मल्ल हो कि चेक गर्दै जाऊँ होइन, सबै कुरा मिल्याएको पनि कहाँ हुन्छ। नरेन्द्र देव रहेछ होइन। युरोपियाली सङ्घ युबाट बेलायत कहिले औपचारिक रूपमा चाहिँ बाहिर ब्रेक्जिट भनेको छ। यो चाहिँ यो हो कि 2020 जनवरी 31 रहेछ है। ओजन तह विनाश गर्ने सिएफसी, यो हिजो पनि हेरेको थिएँ जस्तो लाग्छ। यहाँ क्वेसन यताको यता आएको छैन है। यो हेर अनि सायद यहाँ पेनले ड्र गर्न मिल्ने भए चाहिँ हामी यता चलौँ। समूहमा नमिल्नेमा चाहिँ फलाम, तामा, जिङ्क, कोइला। अब फलाम, तामा, जिङ्क, कोइला यी सबै मेटल भयो, कोइला चाहिँ भएन होइन। यदि पेन 35 हो भने यो त अब सम्झिँदै गऱ्यो भने चाहिँ राम्रो हो। 32 नम्बरमा जाऊँ होइन। 32 नम्बरको आएको छ कि यहाँ अहिले यहाँ फरक फरक बनाइदिइरहेछ है। ल यो क्वेसन चाहिँ म क्लोज गरिदिन्छु होइन। अनि त्यस पछाडि हामी यताको चाहिँ छलफल गरौँला है त। यसमा चाहिँ यहाँ आइक्यूहरू चाहिँ आएको रहन्छ, त्यही भएर है यो क्वेसन चाहिँ म क्लोज गरिदिन्छु। अनि यताकोलाई चाहिँ हामी छलफल गर्नुपर्छ। ल है त साथीहरू, ल अब यहाँ पेनले ड्र गर्न मिल्छ कि नै त्यो पनि हेरौँ होइन। अनि त्यसै गरी अर्को रहेको छ पेनले अन्डरलाइन हाइलाइट गर्न पनि मिल्दो रहेछ है। ल अब हामी यहाँदेखि आएका छौँ, अप्सन नम्बर हामी कहाँ आएका छौँ भने यहाँदेखि ललितपुरको दक्षिणी भेगमा रहेको चम्पागिरी चापागाउँ बस्ती बसाउने राजाको को हुन् भनेको छ। प्रश्न नम्बर 7मा रहेको छ। 7मा राज लल्लदेव कायस्थ मल्ल, राज लल्लदेव सुपुष्प, राज लल्लदेव अभय मल्ल अनि राज लल्लदेव अरिम मल्ल रहेको छ। यसको सही उत्तर के हो साथीहरू? अप्सन नम्बर 1 चाहिँ यसको सही उत्तर रहेको छ है। अनि अर्को रहेको छ, आर्थिक सर्वेक्षण 2077-78 अनुसार विद्युत पहुँचमा पुगेको जनसङ्ख्या कति रहेको छ भनेको छ। 79, 90, 91, 93। यसको सही उत्तर के हो साथीहरू? मलाई लाग्छ अप्सन नम्बर 8को, क्वेसन नम्बर 8को चाहिँ हाम्रो कति रहेको छ? 93% हो जस्तो लाग्छ होइन। यसलाई हामी कुन कलर चुज गर्ने होइन, राइटलाई कुन, ल मैले लगाइदिउँ होइन, 93% यसको सही उत्तर रह्यो। यसरी राइट लगाइदिनु मिल्दो रहेछ, यसलाई सानो पनि बनाउनु मिल्दो रहेछ है। यसरी ल राइट लगाइयो। क्रिप्टो करेन्सीको अवधारणालाई ल्याउने व्यक्तिको हुन्छ सातोसी नाकामोटो हुन् है यिनी चाहिँ। अनि उनले चाहिँ कहिले ल्याएका थिए भन्दा उनले चाहिँ 2009मा चाहिँ ल्याएका थिए। क्रिप्टो करेन्सी भन्दा पनि बिटकोइनको है, यो चाहिँ यो चाहिँ रङ छ है, क्रिप्टो करेन्सी होइन बिटकोइन हो यिनले ल्याएको होइन। क्रिप्टो करेन्सी चाहिँ पहिलादेखि आएको थियो, यिनले चाहिँ बिटकोइनको अवधारणा ल्याएको थियो। बिटकोइनमा चाहिँ के हुन्छ भने 21 मिलियन जति चाहिँ तपाईँको सप्लाई हुन्छ होइन, अनि ती सप्लाई भएको कुराहरू यहाँ आयो। अनि त्यसै गरी वातावरण क्षेत्रमा हरित क्रान्ति अभियान आरम्भ गर्ने देश कुन हो? हरित ग्रिन रिभोल्युसन चाहिँ कुन देशबाट भएको थियो भनेको छ। त्यसै गरी अर्को रहेको छ वातावरण क्षेत्रमा हामीले यो हेरेका थियौँ होइन। 10को हेर्छौँ भने 10को के हो त साथीहरू? कोलम्बिया चाहिँ यसको सही उत्तर। हाइलाइट गर्ने चाहिँ यसरी हाइलाइट, यसरी हाइलाइट गर्ने र योभन्दा रातो कलर ठिक हुन्छ कि है, रातो कलरले लगायो, पछि म यो स्क्यान गरेर पनि ल्याउँछु है त। त्यसै गरी तलको मध्ये कुन भनाइ सही छ? अनि हिलियम प्रज्वलनशील हावा भनिन्छ, हाइड्रोजनलाई एयर पनि भनिन्छ भनेको छ। हाइड्रोजन एयर भनिन्छ त भनिँदैन। हिलियम चाहिँ एकदमै प्रज्वलनशील, एकदमै यो छिटो आगो छोप्नेलाई चाहिँ ऊ भन्छ होइन। अनि यो एक मात्र रह्यो। त्यसै गरी अर्को रहेको छ अन्तर्राष्ट्रिय दिवस सँग नमिल्दो जोडा कुन हो? विश्व क्षयरोग दिवस मार्च 24, विश्व सिमसार दिवस फेब्रुअरी 2, अन्तर्राष्ट्रिय नारी दिवस मार्च 8, पृथ्वी दिवस मे 22 रहेको छ। 12 नम्बरको के रहेको छ साथीहरू? डी रहेको छ। त्यसै गरी असियानाको बडापत्रमा कतिवटा धारा रहेका छन् भनेको छ। 9, 55, 16, 18 रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? सही उत्तर कति हो त? 55 रहेको छ। अनि त्यसै गरी नासाद्वारा मङ्गल ग्रहमा मार्स रोभर नामक साधन कहिले प्रक्षेपण भयो भनेको छ। सन् 2020 जुनमा, सन् 2020 नोभेम्बरमा, सन् 2020 जुलाईमा, सन् 2020 मेमा भनेको छ। यसमा चाहिँ हाम्रो के रहेको छ भने सन् 2020 जुलाईमा चाहिँ यसको सही उत्तर रहेको छ। त्यसै गरी अब अर्को ठिक र बेठिकमा चाहिँ The Tale of Two Cities नामक उपन्यासले लन्डन र पेरिसको दुई सहरको बारेमा चर्चा गरेको छ। रिपब्लिक नामक किताब अरस्टुले लेखेका हुन् भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 15को चाहिँ सी रहेको छ। ए ठिक तर दुई बेठिक। अमेरिकी स्वतन्त्रताको घोषणाको मस्यौदाकार लेखक को हुन् भनेको छ। George Washington, Abraham Lincoln, Thomas Jefferson अनि अलेक्जेन्डर ह्यामिल्टन रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? थोमस जेफरसन रहेको छ। त्यसै गरी द्वितीय विश्वयुद्धको समाप्तिको समयमा संयुक्त राज्य अमेरिकाका राष्ट्रपति को थिए? Bill Clinton, George H.W. Bush, यो चाहिँ होइन है, ह्यारी एस ट्रुम्यान र रोनाल्ड रेगन रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? मलाई लाग्छ 17को चाहिँ ह्यारी ए ट्रुम्यान रहेका छन्। त्यसै गरी एस ट्रुम्यान होइन। यसरी नेपालको संविधान 2072को पहिलो संशोधन कहिले भएको थियो? यो अघि पनि हेरेको थियो होइन। पहिलो संशोधन 2072 11 महिना 6 गते हाम्रो संशोधन भएको थियो। त्यसै गरी अर्को रहेको छ सिंहदरबार कसले बनाएका थिए? यहाँ रहेको छ सिंहदरबार हाम्रो कसले बनाएका थिए? मानगृह भनेको कसले? मानदेवले। अनि त्यसै गरी सिंहदरबार हाम्रो कसले बनाएका थिए? चन्द्र शमशेरले बनाएका थिए। धरहरा कसले बनाएका थिए? हाम्रो भीमसेन टावर भन्छ होइन। यसको सही उत्तर के हो त साथीहरू? डी हो होइन। अनि त्यसै गरी सेतो मच्छिन्द्रनाथको रथ यात्राको चलन कसले चलाएका थिए भनेको छ। नरेन्द्र देव, प्रताप मल्ल, रत्न मल्ल अनि रणजित मल्ल भनेको छ। यसको सही उत्तर के हो त साथीहरू?
यसको सही उत्तर के हो त? प्रताप मल्ल भनेको छ। अनि प्रति व्यक्ति आय बढी भएको आसियन राष्ट्र के कुन हो भनेको छ। सबैभन्दा बढी प्रति व्यक्ति आय भएको आसियन राष्ट्र सिङ्गापुर हो। संसारमै सबैभन्दा बढी प्रति व्यक्ति आय नै छ। 15 योजनाको गरिबीको रेखामुनि रहेको जनसङ्ख्या कति प्रतिशत झार्ने लक्ष्य लिएको छ भनेको छ। हाम्रो गरिबीको रेखामुनि रहेको जनसङ्ख्यालाई चाहिँ कति प्रतिशत झार्ने लक्ष्य लिएको भनेको छ। 22को हाम्रो सी रहेको छ। त्यसै गरी अर्को रहेको छ यसको तामाङ, गुरुङ, थारू, शेर्पाले मनाउने चाडहरू। गुरुङले के के मनाउँछ साथीहरू? हाम्रो थारूले चाहिँ माघी पर्व मनाउँछ होइन। अनि हाम्रो गुरुङले चाहिँ तमु लोसार मनाउँछ होइन। यी हेरौँ है त ल। माघी पर्व थारूको सीको चार भएको कहाँ छ हेर्नु त। सीको चार यहाँ छ है। सीको चार भएको यो यसरी यो हेर्नु। अनि गुरुङको चाहिँ तमु लोसार है, यो हेर्नु। त्यसै गरी धमुभित्र नपर्ने कुन हो? घिउ, दही, चिनी र मह भनेको छ। यसमा चाहिँ ऊ हो जस्तो लाग्छ मलाई चाहिँ 24को चाहिँ दही होइन, दही चाहिँ यो भित्र पर्दैन। अनि त्यसै गरी अर्को रहेको छ। अनि अस्ट्रेलियन ओपन टेनिस 2022को उपाधि कसले प्राप्त गरेको थियो? मडोडेब अनि नोभाक जोकोभिच अनि सान्ना मारिन मारियानी रोफल नाडल रहेको छ। यसको सही उत्तर अस्ट्रेलियन ओपन टेनिसको उपाधि कसले प्राप्त गरेको थियो? राफेल नाडल होइन। त्यसै गरी अर्को रहेको छ, नेपालमा कति माइक्रोन भन्दा कमको प्लास्टिक उत्पादन र प्रयोगमा चाहिँ प्रतिबन्ध लगाइएको छ भनेको छ। कति ग्रामसम्मकोलाई चाहिँ प्रतिबन्ध लगाइएको छ? 40 माइक्रोनसम्मकोलाई होइन। त्यसै गरी अर्को रहेको छ, माइकल फ्राडेले चाहिँ विद्युतको चाहिँ उनले विकास गरेका थिए। चार्ल्स डार्विनले चाहिँ विकासवादको सिद्धान्त होइन। अल्बर्ट आइन्स्टाइनले चाहिँ, आइज्याक न्युटनले चाहिँ गुरुत्व आकर्षणको, अल्बर्ट आइन्स्टाइनले चाहिँ सापेक्षवादको सिद्धान्त हो है। अब यसको सही उत्तर के हो त साथीहरू? 27को चाहिँ सी रहेको छ। अब यिनी अलिअलि सजिलो हुन्छ है यो जिकेहरू त, तर पछाडिको चाहिँ हामीले सम्झिनु पर्यो। धातु पञ्च अनि नानी युवराज, राजा पञ्च, अयोग्य राजा भनेको छ। अयोग्य राजा कसलाई मानिन्छ त हाम्रो? ल यहाँदेखि चाहिँ राजाको पञ्च, अब यहाँदेखि यसरी बुझ्ने हो भने चाहिँ अब यहाँ दुईवटा भयो होइन, धूर्त पञ्च र यिनीहरू दुईवटा नवराज सुवेदी र कीर्तिनिधि विष्ट भएको छ। राजाको पञ्च भनेको छ, सायद मलाई लाग्छ राजाको पञ्च चाहिँ कीर्तिनिधि विष्ट, उनी चाहिँ एकचोटि प्रधानमन्त्री पनि भएका थिए जस्तो लाग्छ मलाई होइन। 28को एकको दुई धूर्त पञ्च यो भयो, राजाको पञ्च कीर्तिनिधि विष्ट, सीको तिन, 28को चाहिँ सी रहेको छ साथीहरू होइन। एकको दुई होइन, एकको दुई, त्यसै गरी बीको एक होइन, बीको एक श्री पाँच नानी युवराज, श्री पाँच सुरेन्द्र, अनि त्यसै गरी सीको चार होइन, मैले अहिले पनि भने कीर्तिनिधि विष्ट हो, किनकि उनी प्रधानमन्त्री पनि भएका थिए। नवराज सुवेदी सायद मलाई लाग्छ नवराज रिजाल भन्ने प्रधानमन्त्री भएको, नवराज सुवेदी होइन है। त्यसै गरी अर्को रहेको छ प्रिन्टिङ प्रेस, क्यालकुलेटर, टेलिभिजन अब को कोले बनाएका थिए? अब प्रिन्टिङ प्रेस कसले बनाएका थिए साथीहरू? यहाँदेखि चाहिँ अब अलेक्जेन्डर ग्रामबेल आएछ, अनि रोड वाट्सन आएको छ, अनि त्यसै गरी जोन्स गुटेनबर्ग आएको छ। यसको सही उत्तर के हो त साथीहरू? अलेक्जेन्डर ग्रामबेलले चाहिँ इन्भेन्टेड के हो त साथीहरू? अलेक्जेन्डर ग्रामबेलले चाहिँ ऊ बनाएको होइन है, टेलिभिजन बनाएको चाहिँ होइन है। 29को चाहिँ प्रिन्टिङ प्रेस मात्रै बनायो। अनि रोबर्ट वाटसन यो चाहिँ यसको सही उत्तर यो रहेको छ। अनि अर्को रहेको छ, नेपालसँग व्यापार सम्झौता भएको मुलुक तलका मध्ये कुन हुन्? फ्रान्स, जर्मनी, बेलायत र अमेरिका रहेको छ। यसको सही उत्तर के हो त साथीहरू? अमेरिकासँग चाहिँ नेपालको व्यापार सम्झौता भएको छैन। अब which letter apart from W can be put next to V from straight forward sequence भनेको छ। यसमा चाहिँ के हुन्छ त साथीहरू? यसको सही उत्तर भी हुन्छ। भीमा चाहिँ के भएको हुन्छ भने ल यहाँ भी सही उत्तर भी हुन्छ, किनभने यसमा भीमा चाहिँ कस्तो भयो भी चाहिँ एउटा भी चाहिँ अब पछाडि राखिएको हुन्छ, भनेको डब्लु पछाडि चाहिँ भी आएको होइन, यु भी डब्लु होइन, भन्नाले अब भी पछि डब्लु आयो होइन, यसरी बुझौँ। अनि if black equals to 1, chicken equals to 14, then traffic equals to what भनेको छ। यसमा चाहिँ अब ब्ल्याक इक्वल्स टु यहाँ हेरौँ है त, यहाँ यहाँ यसको कति उत्तर हुन्छ? 10 हुन्छ। अब यसमा कसरी आयो रे भने सम भवेलको समहरू जोडेर भन्दा, जस्तै यहाँ कसरी म एक्सप्लेन गरिदिन्छु। जस्तै यहाँ चाहिँ एक मात्रै ब्ल्याकको ए मात्रै आएर एक आयो, अनि चिकनमा चाहिँ आई र ई आएर 9 र 5 गरेर 14 आयो होइन। ट्राफिकमा चाहिँ एक आयो होइन, अनि त्यस पछाडि आई आयो, अनि एक र एक र आई 9 र 1 गरेर कति आयो? 10 आयो होइन। त्यसै गरी प्रेम पूर्वतर्फ गइरहेको छ, केही दूरी पार गरिसकेपछि 45 डिग्री बायाँ मोडिएर हिँड्न सुरु गर्यो। फेरि केही दूरी पार गरिसकेपछि ऊ 90 डिग्री बायाँ मोडिएर हिँड्न सुरु गर्यो भने ऊ कुन दिशामा गइरहेको छ भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? यसको चाहिँ बी रहेछ होइन। सबै कुरा मैले जानेको चाहिँ छैन है, मलाई गालीको नगर्नु होला होइन, किनकि मैले बनाउँदै बनाउँदै जाँदा चाहिँ अब सुधार हुँदै जान्छ होइन। उत्तर पश्चिम चाहिँ यसको सही उत्तर रह्यो। अनि भरत कुमार दाहाल अनि प्रिन्सिपल पञ्चवती स्कुल सिद्धिचरण म्युनिसिपालिटी बेटिनी अजामी भनेको छ। अब यसको तलको सूचीसँग चाहिँ दुरुस्त मिल्ने सूचीहरू एउटा छनौट गर्नु पर्यो भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? बी रहेको छ यसको सही उत्तर। अब बी किन सही उत्तर? बी चाहिँ यसको सही उत्तर रह्यो होइन। त्यसै गरी तलका मध्ये कुन फरक छ र? अब जस्तै यहाँ हामी कलर चुज गरौँ होइन। कलर चुज गर्दा चाहिँ हामी अहिलेलाई चाहिँ रातो चुज गरौँ। तलका मध्ये कुन फरक छ? Did, civic, डिफाइड अनि रेन्डर भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? रेन्डर बाहेक सबै शब्दहरू चाहिँ रिभर्स गर्दा मूल शब्द नै प्राप्त हुन्छ भनेको छ। रेन्डर बाहेक सबै शब्द रिभर्स गर्यो भने हामी चाहिँ मूल शब्द प्राप्त गर्न सक्छौँ। अन्त अर्को रहेको छ तलका दिएका सङ्ख्यात्मक अनुक्रम 78645, 78653, 79100 अनि 786645 रहेको छ। यसमा चाहिँ सङ्ख्यात्मक रूपमा चाहिँ सानोदेखि ठुलोतर्फ क्रमबद्ध गरी फाइलिङ गर्ने हो भने रेखाङ्कन गरिएको अन्डरलाइनको स्थानमा चाहिँ कति सङ्ख्या हुन्छ भनेको छ। 36को चाहिँ यसको सही उत्तर कति हो त साथीहरू? अप्सन नम्बर सी रहेको छ तेस्रो। अनि त्यसै गरी उपयुक्त विकल्प छनौट गर्नुहोस् भनेको छ। 742, 361, 589, 693, 5 87 अनि 142, 518, 429 भनेको छ। यसको सही उत्तर के हो त साथीहरू? 37को चाहिँ डी हुन्छ यसको सही उत्तर हो त है। त्यसै गरी उपयुक्त विकल्प छनौट गरी श्रेणी पुरा गर्नुहोस्। 103256 भनेको छ। 38 नम्बरमा चाहिँ सही उत्तर कति हो त साथीहरू? यसको पनि डी नै सही उत्तर रहेको छ। त्यसै गरी उपयुक्त विकल्प छनौट गरी खाली ठाउँ भर्नुहोस् भनेको छ। यसमा के हुन्छ? अब खाली ठाउँ भर्दा कुन आउँछ भनेको छ। 6 8 7 9 भनेको छ। अब त्यहाँ वाटमा चाहिँ के आउँछ भने वाटमा चाहिँ कति आउँछ? सधैँ अब सिधा रेखाले जोड्नेको यी कुराहरूको अब हेरौँ है त। भनेको यहाँ के भनिरहेको छ? योगफल भनिरहेको छ होइन। भन्न खोजे जस्तै सिधा रेखाले जोडिरहेको कुराको चाहिँ योगफल भनेको छ। अब यहाँ 30 आउँछ भन्ने सबै गरेर चाहिँ यहाँ 30 चाहिँ आउनु पर्यो भन्न खोजे होला जस्तो लाग्यो मलाई। भन्न खोजे 20 हुन्छ। सिधा रेखाले जोड्ने प्रत्येक तिनवटा सङ्ख्याको योग भनेको कति हुन्छ अरे? 20 हुन्छ अरे होइन। सिधा रेखाले जोड्ने प्रत्येक तिनवटा जस्तै 7 7 कति भयो? 14, 14 प्लस 6 20, अनि 8 7 5 भने यहाँ पनि 20 भयो होइन। जस्तै अब यहाँ कति हुनु पर्यो? 6 हुनु पर्यो। यसको सही उत्तर कति हो त साथीहरू? डी रहेको छ, 9 रहेको छ साथीहरू, 9 है। अनि त्यसै गरी यस अनुक्रममा चाहिँ वाटको स्थानमा आउने अर्को के रहेको छ भनेको छ। अनुक्रममा आउने वाटको स्थानमा आउने विकल्पहरू छनौट गर्नुहोस् भनेको छ। यसमा चाहिँ 40को चाहिँ कति हुन्छ त साथीहरू? अप्सन नम्बर बी चाहिँ यसको सही उत्तर हुन आउँछ होइन, अप्सन नम्बर बी। अनि त्यस पछाडिको अब पछाडिको चाहिँ हेर्दै जान्छ है त।